53 सालतिर देखि यो बागमती कोरिडोरको चाहिँ आवाज उठेको, उठ्दै जाने क्रममा करिबन 53 साल 54 सालतिर हुनुपर्छ, गोपाल दाईले नै अलिकति पहल गरेर यहाँ सङ्घर्ष समिति पनि बनेको थियो। हुँदै हुँदै जाने क्रममा बागमती परियोजनाले आफूले काम गर्न सकिराखेको अवस्था थिएन, जनताको जमिनवालाहरूको व्यवस्थापन गर्न नसक्दा त्यहाँ नेपाली सेनालाई तत्कालीन अवस्थामा प्रयोग गरेर चाहिँ अगाडि बढाउने काम भयो र जनतामा एक ढङ्गको त्रास पैदा गरेर यो बाटोको सुरुवात गरियो। यो यसरी गर्दै जाने क्रममा गुजेश्वरीबाट अगाडि बढाइएको बागमती कोरिडोर 65 सालमा नेपाल सरकारले बागमती, मनोहरा, विष्णुमती लगायत खोला नदी र दायाँ बायाँका खरेहरू समेतको मापदण्ड 20 मिटर खोला नदीको र दायाँ बायाँकाको 5 मिटर भनेर यसरी एउटा सार्वजनिक गर्दै आयो। आज 20 मिटर छोडेर पब्लिकले आफ्नो संरचना बनाउनु भएको छ। कतिले बाहिरबाट आएर दुःख गरेर खरिद गरेर चाहिँ ब्याङ्किङ कारोबार ऋण मार्फत चाहिँ आफ्ना बालबालिका जोगाइराख्नु भएको छ। यो अवस्थामा समग्र हिजो बागमती परियोजनाले लिएको जमिनको संरचना वा कोरिडोर यो सुन्दरी जलसम्म जो जानु पर्थ्यो सबैले अहिलेसम्म मुआवजा क्षतिपूर्ति पनि नपाएको कन्डिसन छ। एक त कोरिडोर 20 मिटरको सरकारले निर्णय गर्छ, अर्कोतर्फ त्यो 20 मिटर भित्रको जनतालाई पनि न्याय दिन सक्दैन, दिन्छु भरण पोषण गर्छु भन्ने भनेको कुरा पनि व्यवस्थापन गर्दैन। ती जनता पटक पटक सबै निकायमा धाएका छन्, दुःख पीडा देखाएका छन्, न न्यायालयले त्यसको चाहिँ जवाब दिन्छ, न न्यायालयले चाहिँ तिनलाई चाहिँ न्याय दिन्छ, न सरकारले दिन्छ। यस्तो अवस्थामा 20 मिटर व्यक्तिको स्वामित्वमा रहेको जमिनमा निर्मित संरचनाको मुआवजा क्षतिपूर्ति दिई 20 मिटर कोरिडोर अवधारणा सहित खोला नदी दायाँ बायाँ ट्र्याक खुलेको र केही खुल्ने अवस्थामा रहेको, अहिले खुल्ने अवस्था अझै बाँकी छ, रहेको अवस्था रहेको, खुलेको र केही खुल्ने अवस्था रहे तापनि हालसम्म जनताले मुआवजा क्षतिपूर्ति नपाएको उदाहरण प्रशस्तै छन्। यस्ता पीडितहरूले आफ्नो न्याय निरूपणका लागि न्यायालय राज्यका सबै निकायमा पुग्दा समेत न्याय नपाइरहेको अवस्थामा यस्ता पीडितहरूलाई न्याय दिने जनताको संवैधानिक हकमा राज्यका कुनै पनि निकायको ध्यान गएको देखिँदैन। उल्टै मिति 2080 पौष 3 गते सर्वोच्च अदालतले बागमती, मनोहरा, विष्णुमती लगायत खोला नदीहरूको साबिक 20 मिटरमा थप 20 मिटर गरी 40 मिटरको मापदण्ड रहेको फैसलाले लाखौं लाख नागरिकले आत्महत्या गर्नुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना गरेको छ। देशको दिनानुदिन खस्कदो आर्थिक अवस्था, दिन प्रतिदिनको जनतामा बढ्दै गएको निराशा, युवाहरूको पलायन, भ्रष्टाचार, बेथिति, अराजकताले जर्जर भएको हाम्रो देशमा न्यायालयप्रति जनतामा जो विश्वास थियो, यो फैसलासँगै न्यायालयको पुनर्संरचना सहित 2080 पौष 3 गते सर्वोच्च अदालतले गरेको फैसलाको खारेजी वा पुनरावलोकनको आवाज उठ्नु स्वाभाविक मान्नुपर्छ। अहिले जनताले यो आवाज उठाउनु भएको छ, यो स्वाभाविक छ भन्ने हाम्रो ठम्याइ छ। सरकार होस् वा अड्डा अदालत, संविधानले दिएको मौलिक हक सम्बन्धित सरोकार पक्षको बिना सहमति निजी प्रयोजन वा होस् वा सार्वजनिक प्रयोजन चल अचल सम्पत्तिमा निर्णय गर्ने अधिकार कसैलाई नै हुँदैन। अदालत जस्तो गरिमामय संस्थाले कुनै पनि फैसला गर्दा त्यो फैसलामा मानवमा पर्ने, त्यो फैसलाले मानवमा पार्ने पीडा, तिनको हकित र स्थायित्वको व्यवस्थापनको कुरामा ध्यान दिनुपर्ने थियो कि थिएन? थिए भएको देखिँदैन। आफ्नो रगत र पसिना बगाएर आधा पेट खाई थोरै जमिन खरिद गरी आर्जन गरेको सम्पत्ति आफ्नो वासस्थानको व्यवस्था कसरी मिलाएका छन्? यो फैसला गर्दै गर्दा तिनको ब्याङ्किङ क्षेत्र, सहकारी क्षेत्र, व्यक्तिगत ऋणभार के कति छ, सम्पत्ति भरेर गरेका हुन् वा ऋणभारबाट चाहिँ यो चलिराखिया छ जीवन? फैसला त्यो फैसलाबाट प्रभावितहरूको न्यायोचित व्यवस्थापनमा ध्यान दिनु पर्थ्यो कि पर्दैन थियो, त्यो दिएको देखिन्न। त्यो भएर यो गैर न्यायिक छ भन्ने हाम्रो निष्कर्ष छ। आफ्नो हक अधिकारका लागि प्राप्त गर्नका लागि सङ्घर्षको बाटो रोज्नै पर्ने हुन्छ। हामी सदा सर्वदा जनताको हक अधिकार प्राप्तिका लागि बलिदानीपूर्ण ठुल्ठुला सङ्घर्षबाट सामन्ती सत्ता भत्काएरै आएको पार्टी हुनुको नाताले यो सर्वोच्चको ज्यानमारा फैसलाका विरुद्ध आम पीडित जनसमुदायको आफ्नो थोपा थोपा रगत पसिना बगाई आधा पेट नखाई आर्जन गरेको सम्पत्तिको संरक्षण गर्न आन्दोलनको आँधीबेरी सिर्जना गर्न बाध्य हुनेछौँ। हामीले यो विज्ञप्ति मार्फत सबै निकायलाई चाहिँ ध्यान आकर्षण गराएका छौँ। आन्दोलन जनताले आफ्नो हक अधिकारका लागि गर्छ। हामी यहाँका हरेक पीडितहरूले न्याय नपाएसम्म यो बनेको सङ्घर्ष समितिलाई अझ सशक्त र मजबुत बनाउँदै हामी यो आन्दोलन, सबै ढङ्गका आन्दोलन, संवैधानिक आन्दोलन अथवा सङ्घर्ष सडक आन्दोलन सबैमा साथ दिने प्रतिबद्धता पनि यहाँ जनाउँछौँ। र यो सङ्घर्षमा यदि काहीँ कुनै केही किसिमका क्षति भए त्यसको जिम्मेवारी स्वयं राज्य र यहाँको अदालतले लिनुपर्ने पनि यहाँ चाहिँ हामीले विज्ञप्ति मार्फत जानकारी गराउँदै तपाईँ अलिकति दनक दिने ढङ्गले जो आन्दोलनको उठान नै गर्नुपर्ने परिस्थिति हो कि कानुनी उपचारद्वारा यसको समाधान हुन्छ, त्यो बाटोमा कता कता अलि अल्मलिए जस्तो हामीले अनुभूति गरिराखेका छौँ। र अब अल्मलिने हामीलाई छुट छैन, किनभने हेरियो भने हामीले मान्दै गरेका चाडपर्वहरू नजिक आएका छन्। आज चाहिँ व्यापक सहरीकरण भएको ठाउँमा अदालतले चाहिँ ती नागरिकलाई चाडबाड जस्ता खुसियालीमा रमाउनु भन्दा चाहिँ जो आत्महत्या गर्ने ढङ्गबाट चाहिँ निर्णय चाहिँ यहाँ सुनाएको छ र सम्पूर्ण नागरिकहरू पीडित आक्रान्त हुनुहुन्छ त्यो उक्त पीडाबाट। यसको लागि हामीले समयमै, छोटो समयमै यो समस्याको निरूपण गर्नुपर्छ भनेर लागेका छौँ। आज हामी यहाँ प्रेस विज्ञप्ति जारी गर्दै गर्दा, एकबद्धता जनाउँदै गर्दा हामीले कानुन व्यवसायीसँग पनि सल्लाह गरेका छौँ।
साथ र सहयोग दिने वचनबद्धता जाहेर गर्दै यो प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। म त्यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यो नेपालीहरू नेपाली नभएर विभिन्न दल, समुदायहरू र विभिन्न ठाउँमा विभाजित छन्। यो आन्दोलन, यो सडकको मापदण्ड तथा नदीको मापदण्डको कारण सबैलाई एकै ठाउँमा राखेर पीडितहरूको चाहिँ एउटा मूल प्रवाह बनिरहेको छ। त्यसको लागि सबै दलका साथीहरूलाई यसै गरी साथ र सहयोग दिनको लागि अपिल गर्दै हाम्रो आन्दोलन जारी छ र जबरजस्त रूपमा अदालतको माध्यमबाट जुन जनताको सम्पत्तिमाथि धावा बोल्ने काम भएको छ, यो सर्वोच्च अदालतले ख्याल गरोस्, यो पुनरावलोकन अथवा चाहिँ भ्याकेटमा गएर यसलाई चाहिँ खारेज गर्नुपर्छ र हामी सहयोग दिने वचनबद्धता जाहेर गर्दै यो प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। म त्यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र यो नेपालीहरू नेपाली नभएर विभिन्न दल, समुदायहरू र विभिन्न ठाउँमा विभाजित छन्। यो आन्दोलन, यो सडकको मापदण्ड तथा नदीको मापदण्डको कारण सबैलाई एकै ठाउँमा राखेर पीडितहरूको चाहिँ एउटा मूल प्रवाह बनिरहेको छ। त्यसको लागि सबै दलका साथीहरूलाई यसै गरी साथ र सहयोग दिन।